मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
मालपोत कार्यालयमा हुनुहुन्छ गुलरियामा, अहिले कसरी अगाडि बढिरहनु भएको छ सेवाग्राहीलाई भनेर तपाईँहरूले के कस्ता सेवाहरू दिइरहेको अवस्था हो, छोटकरीमा भनिदिनुहोस् न।
अब जग्गासँग सम्बन्धित सम्पूर्ण सेवाहरू भन्नु न, अब यसभित्र नामसारी पनि पर्छन्, अनि जग्गा बेचबिखन पनि पर्छ, हैन, जग्गा रोक्का पनि पर्छ, अंशबन्डा पनि पर्छ, आदि इत्यादि सबै काम गरेका।
सर, तपाईँ आइसक्नु भएको छ, भनिन्थ्यो नि विगतमा धेरै विकृति विसङ्गतिहरू छन् मालपोत नापी जस्ता अड्डामा भनेर, आइसकेपछि त्यो कुरा मेटाउनको लागि तपाईँले अब कस्ता प्रयासहरू गर्नुहुन्छ, के के गर्दा मालपोतमा राम्रो तरिकाले काम अगाडि बढाउन सकिन्थ्यो, सेवा प्रवाह गर्न सकिन्थ्यो, स्पष्ट पारिदिनुहोस् न।
अब विगतभन्दा सेवा सुविधा अलिकति सेवा प्रवाह राम्रै भएको छ भन्ने खालको यसो बाहिरबाट हामी सुन्छौँ, होइन। यो हिसाबमा राज्यले पनि अब पहिले पहिले अलि विकृति भयो भनेर अनलाइन सेवा सुरु गरेको छ। सबै तपाईँलाई पहिले बाहिर भूसेवा नगरिकन यहाँ इन्ट्री नै हुन पाइँदैन, सबै कम्प्युटरीकृत गरिएको छ। त्यसो भएको कारणले अब काम बढी जनशक्ति कम, विविध कारणले सबैको भनेको समयमा एकदम छोटो समयमा हुन नसक्ला, तर काम सबैको भएको छ, उहाँहरू सन्तुष्ट भएर जानुभएको छ।
अनलाइन सिस्टम प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ भनेर भन्नुभयो, तर बेला बखतमा सर्भर डाउनका कुराहरूले गर्दा, नेटको आउने जाने समस्याले गर्दा पनि सेवाग्राहीले धेरै शास्ति पाएका छन्, दुःख पाएका छन् भन्ने कुरा छ नि सर।
त्यो त ठिकै भन्नुभयो। अब यो प्रविधिको प्रयोग गर्दाखेरि अलिकति प्रविधिभित्रका त्यस्ता कुराहरू हुँदा रहेछन्, हामी पनि भर्खर सिक्दैछौँ, होइन। अब मेन त सरले जुन अब सर्भरका कुरा गर्नुभयो, त्योभन्दा पनि हाम्रो यहाँ चाहिँ कस्तो देखियो भने लाइनकै पनि कहिले कहिले अब लाइन दिउँसोभरि गइदिने, अब लाइन नहुँदाखेरि त पुरै जिरो नै काम हुनेसम्म ऊ भयो। यस्ता यस्ता समस्याहरू छन्। अब राज्यको स्रोत साधन अब सीमित छ। यस विषयमा मन्त्रालय लेभलमा पनि कुरा गर्दाखेरि अब स्रोत उतैतिर नगरपालिका जीविसाहरू अब अथवा स्थानीय तहतिर खोजेर पो गर्ने हो कि अब यहाँ त राज्यसँग अब त्यो लेभलको उ दिन सकिने अवस्था छैन भन्ने कुरा आइरहेछ, होइन। अब यसै सन्दर्भमा हेर्नु न, अब कस्तो छ भन्नुहुन्छ भने हामीले यहाँ जति विद्युत खर्च हुन्छ मालपोत कार्यालय हाम्रोमा, त्यसको रकम पनि राम्ररी तिर्न सकेका छैनौँ। तपाईँलाई उसँग विद्युत कार्यालयसँग नेगोसिएसन गर्नु परेको छ कि यहाँ हाम्रो अनलाइन सिस्टम छ, तपाईँहरूले काटिदिनु भने जनताको सेवा सुविधा चाहिँ रोकिन्छ, त्यही भएर हामी माथि पहल गरिरहेछौँ, त्यो रकम नआउन्जेलसम्म नकाटिदिनु है भनेर अनुरोध गर्नुपर्ने अवस्था छ भने अब यहाँले भने जस्तो अब नेटका कुराहरू त अब केही कमी कमजोरी हुने नै भए, होइन। अब बिस्तारै बिस्तारै सुधारिएला, हिजोसम्म यति पनि थिएन, त्यो चाहिँ अब हाम्रो बसको कुरो भएन क्यारे, होइन, हुँदै जाँदा राम्रै होला भन्ने हामीले आशा गरेका छौँ।
बिचुलियाहरूको मध्यस्थकर्ताहरूको पनि बिकबिकी हुन्छन् मालपोत नापीमा भन्ने कुरा हजुर मान्नुहुन्छ कि मान्नुहुन्न?
अब केही हदसम्म नमान्ने भन्ने कुरो त भएन, तर के हो भने मालपोत र नापीको काम अलिकति प्राविधिक खालको काम हो मेरो बुझाइमा। अब हामी नै पनि काहीँ अब यतिको यो तह तब्कामा छौँ र काहीँ काम गर्न गयौँ भने पनि हामीले त्यो सम्पूर्ण लिखतहरू भरेर आफैले सबै फाँट फाँटमा गएर काम गराउन धेरै गाह्रो छ।
किन गाह्रो छ भन्नुहुन्छ भने यति लिङ्केज गरिएको छ कि हामीले यति लिङ्केज गरेर मालपोत र नापी र हाम्रो यी श्रेष्ठता लिङ्केज नगर्ने हो भने हाम्रा जग्गा कहिले सुरक्षित हुँदैनन्, एउटाको जग्गा अर्कोले बेचिदिन्छ। त्यसो भएको कारणले त्यसको नियन्त्रणको लागि पनि पहिलेदेखि नै विज्ञहरूले धेरै लिङ्केज गर्नुभएको छ एकअर्कामा। अब त्यो चाहिँ हरेक ठाउँमा गएर ती प्राविधिक कुरा गर्नलाई सायद जनतालाई गाह्रो हुन्छ होला भनेरै होला अब कानुन व्यवसायीहरूको व्यवस्था गरिएको, उहाँहरू हुनुहुन्छ बाहिर, कानुनी रूपले उहाँहरूलाई राखिएको छ। अब उहाँहरू चाहिँ अब विभिन्न खालको हुनुहोला, सबैको एउटै हुँदैन हैन, त्यसमा केही गुनासाहरू हुन सक्छन्।
लेखापढी कानुन व्यवसायहरूले पनि शुल्क आफू खुसी लिनुहुन्छ भन्ने कुरा छ नि सर, एकरूपता उहाँहरूमा पनि छैन भन्ने कुरा। तपाईँ त प्रमुख मालपोत अधिकृत हुनुहुन्छ, बेला बखतमा बोलाएर सम्झाउने बुझाउने केही गर्नु भएको छ?
त्यस्तो त हामी गर्छौँ हैन, बेला बेला छलफल त हुन्छ त्यस विषयमा। तर के हो भने हामीलाई कानुनले काहीँ पनि उहाँहरूको त्यो चाहिँ शुल्कमा तपाईँहरूले यति नै लिनुपर्छ अथवा यति नै गर्नुपर्छ भनेर भन्ने काहीँ व्यवस्था भए जस्तो मलाई अहिलेसम्म लाग्दैन। त्यसो भएको कारणले अलिकति अब फ्री मार्केटमा तलमाथि भएको हुनसक्छ। तर त्यसको व्यवस्थापनलाई हामीले के गरेका छौँ भन्नुहुन्छ भने प्रत्येक पालिकाहरूमा पनि यो भूसेवाको अधिकार दिएका छौँ। सम्बन्धित पालिकाले पनि आफै भूसेवा गर्न पाउँछ। जस्तो अहिले उदाहरणको लागि हामीले यहीँभित्र पनि हाम्रै परिसरभित्र पनि गुलरिया नगरपालिकाले भूसेवा सञ्चालन गरिरहेछ, उसको रेट पनि एकदम रिजनेबल छ, थोरै छ होइन, सरकारी उ नै भयो र उसले सबैतिरको जोसुकै सेवाग्राही त्यहाँ आउनुहुन्छ उसको गुलरिया नगरपालिकाको मात्र होइन सबैको भूसेवा गरिदिने गरेको छ। त्यसो भएको कारणले अलिक सहजै छ भन्ने हामीले बुझेका छौँ।
स्थानीय सरकारले सिफारिस दिएर सेवाग्राहीलाई यहाँ पठाउँछ, सबै सिफारिसहरू सत्यमै आधारित हुन्छन् भन्ने छ र सर? धेरै सिफारिस त झुट्टामै आधारित रहेका हुन्छन्, त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ?
अब सरकारी निकायबाट आएको सिफारिस गलत हो भनेर भन्ने हाम्रो प्रावधान, कानुनी प्रावधान कहीँ छ जस्तो मलाई लाग्दैन। अब कानुनले नै सरजमी सिफारिस गरेर गर्ने भनेर कानुनले नै व्यवस्था गरेको हुनाले अब उहाँहरूलाई त्यसरी दोष लाउन मिलेन। अब कतिपय कृत्य आए कि भन्ने सन्दर्भमा नि अहिलेसम्म त्यस्तो चाहिँ भेटिएको त छैन होइन, त्यस्तो देखिएको छैन। तर अब मानवीय कुराहरू हुन्, कहिले कहिले अब त्रुटि भुलवश केही गरिदिएको पनि हुनसक्छ।
तपाईँहरूलाई महसुस भयो यो ठिक छैन जस्तो भएपछि के गर्नुहुन्छ?
अब त्यो त हाम्रो यसो छ। अब जस्तो जग्गा प्रशासन चाहिँ यस्तो प्रशासन हो, त्यहाँ के भनेको छ भने अलिकति तँलाई शङ्का भयो भने सरजमिन जा आफै होइन, आफै गएर गर्न सक्छस्, वडाकै विश्वास गर्नुपर्छ अथवा नगरपालिकाको विश्वास गर्नुपर्छ भन्ने पूर्ण रूपमा छैन भनेर भनेको छ। अन्य प्रमाणहरू खोज्ने क्रममा कतिपय उसमा हामी स्थलगत सरजमिन पनि गर्छौँ।
सबैको सहयोग तपाईँहरूले राम्ररी पाउनु भएको छ यो ठाउँमा?
अब पाएकै छौँ भन्नु पऱ्यो, के त्यस्तो सरसहयोग राम्रै छ, त्यस्तो नपाएको अवस्था केही छैन।
सुधार गर्नुपर्ने कुराहरू खास के रहेका छन् त भुमिसुधार तथा मालपोत कार्यालय गुलरिया बर्दियामा?
अब यसमा म धेरै विज्ञ त होइन। अब हाम्रो प्रशासन सेवा चाहिँ धेरैतिरबाट चाहिँ तपाईँलाई सरुवाबाट भएर आइन्छ, म पनि भर्खरै गृह मन्त्रालयतिरबाट आएको हो, त्यो हिसाबले पूर्ण रूपमा त्यसरी भन्न त सक्दिनँ। तर के हो भने सुधार नहुने त ठाउँै हुँदैन नि, सुधार त जहाँ पनि हुन्छ होइन। अब योभन्दा राम्रो गर्न के गर्न सकिन्छ भन्ने कोसिस त जहिले पनि रहन्छ, पक्कै पनि सुधार गर्ने ठाउँहरू छन्।
जहिलेसम्म यस निकायमा बस्नुहुन्छ प्रमुखको रूपमा कसरी अगाडि बढ्ने के सोच गर्नु भएको छ? भावी सोच कस्तो हुनुपर्छ मालपोत कार्यालयको?
अब ती त भावी सोचकै कुरो चाहिँ अलिक ठुला कुरा भए, त्यो हाम्रो लेभलबाट अलि हुँदैन, नीतिगत कुराहरू भए होइन। तर के हो भने यहाँ कार्यालय व्यवस्थापनको सन्दर्भमा चाहिँ हामीले अब सेवाग्राही मैत्री हुनुपर्छ, सेवा प्रवाह राम्रो गर्नुपर्छ भन्ने क्रममा हामीले बिहान नियमित बैठक पनि गर्ने गरेका छौँ, सधैँभरि 0 आवर भन्छौँ। र त्यो दिनभरि आएका हिजो भएका छलफलहरू अथवा केही नयाँ इस्युहरू आयो भने त्यसमा छलफल गरेर त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी चाहिँ त्यो समस्या समाधान गर्न सकिन्छ भनेर छलफल गर्छौँ।
राजस्व सङ्कलनतिर मात्रै तपाईँहरू केन्द्रित हुनुहुन्छ, सेवा सुविधातिर अलि पछि पर्यो मालपोत नापी भन्ने कुरा।
त्यसबाट
कुन मानेमा भने शौचालयका कुरा, खानेपानीका कुरा, नेटका कुरा, होइन, बस्ने कुराहरू, स्थानपानका कुरा, धेरै कुराहरू रहन्छन्, त्यो छैन नि सर।
अब त्यसलाई चाहिँ यसरी व्याख्या गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
भिडभडाका त्यही अनुसारको छ।
कतिपय दर रेटहरू चाहिँ केन्द्रीय सरकारले नै दर रेट तय गरेर पठाउनु भएको हुन्छ। केही मूल्याङ्कनका कुराहरू चाहिँ हाम्रो एउटा समिति छ प्रमुख जिल्ला अधिकारीज्यूको उसमा, त्यसले प्रत्येक वर्ष यो रजिस्ट्रेसनको मूल्याङ्कनको उ गर्छ, सिफारिस गर्छ, त्यसअनुसार हामी काम गर्छौँ होइन। अब राजस्व केन्द्रित भयो भन्दाखेरि त अब कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने राज्यले तोकेको राजस्व उठाउने दायित्व नै हो, हाम्रो दायित्व नै हो। अब त्योभन्दा बाहेकका कस्तो हुन्छ भने हामीले जस्तो करोडौँ राजस्व उठायौँ तर त्यो अनुसार राज्यले बजेट दिने त होइन। बजेट भनेको त अब राज्यले कति यो मन्त्रालयलाई कति प्राथमिकता दिन्छ, कतिको चाहिन्छ भन्ने सोच छ, त्यो अनुसारले दिने हो, हामीले मागे अनुसार दिने होइन। राज्यको पनि स्रोत साधन हेर्न पर्यो होला, त्यो अनुसारले आउने। अब हामीले उठाएको सबै हामीले खर्च गर्न पाउने हो भने त धेरै नै गर्न सक्थ्यौँ होला, तर त्यस्तो छैन। कानुनमा विभिन्न व्यवस्थाहरू छन् होइन। हामी अब केही रकम स्थानीय तहलाई दिन्छौँ, केही रकम प्रदेशलाई दिन्छौँ, अब केही रकम डाइरेक्ट राज्यको खातामा माथि केन्द्रीय सङ्घीय सरकारको उसमा जान्छ। त्यसो भएको कारणले आउने बजेट चाहिँ फेरि फरक तरिकाले आउने भयो। यहाँ उठाएको सङ्कलन गरेको रकम हामीले खर्च गर्न नपाउने हुनाले अब केही कमी कमजोरी रहेको हुनसक्छ। अब त्यसो हुँदाखेरि कस्तो देखियो भने करोडौँ राजस्व उठाउने अड्डा तर यस्तो छ भनेर भनिएको हुनसक्छ, तर वास्तविकता चाहिँ त्यही हो जस्तो मलाई लाग्दैन।
अन्तमा सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ जग्गा किन्ने र बेच्ने सन्दर्भमा?
अब छोटो समयमा मैले जाने अनुसार चाहिँ के हो भने जग्गा भनेको अलिकति जहाँ जग्गा छ त्यहाँ झगडा छ भनेर भन्छन्, अनि जग्गा फेरि विभिन्न खालका हुन्छन्। अब नबुझिकन जग्गा खरिद बिक्री खरिद गरिहाल्नु हुँदैन भन्ने लाग्छ मलाई। किनभने त्यसभित्र अब विभिन्न मुद्दा परेका जग्गा हुन सक्लान्, अब कोही चाहिँ विभिन्न तरिकाबाट आएका जग्गाहरू हुन सक्लान्, अब कोही चाहिँ तपाईँलाई चाहिँ भनौँ त्यस्तै केही अप्ठ्यारा परेकाहरू जग्गाहरू पनि हुन सक्छन्, कोही एउटा जग्गा देखाएर अर्को पनि बेच्ने मान्छेहरू पनि हुन सक्छन्। त्यसैले जग्गा किनबेच गर्दा अलिक चनाखो भएर नाप नक्सा गरेर यहाँ कार्यालयमा आएर भरसक चाहिँ उसको सक्कल पूर्जाहरू भिडाएर नक्सा भिडाएर मात्र खरिद बिक्री गर्नुहोला र समाज पनि भरसक बुझेर मात्र जग्गा खरिद बिक्री गर्नुहोला भन्ने मेरो सुझाव छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद। यहाँ।